हेलो साथीहरू, welcome back to a new video। आज चाहिँ छोटो मिठो अनि एउटा सिपमूलक भिडियो लिएर आएको छु तपाईहरुमाझ। अनि आज चाहिँ म बनाइराखेको थिएँ अनि यो पनि त why not share गरौँ न त भनेर चाहिँ बनाएको। अनि अहिले चाहिँ हुन्छ नि, हामी जस्तो म जस्तै घर बसेर केही काम गरौँ, दुई चार पैसा कमाऊँ भन्ने खालको सोच राख्नु भएको छ भने एकदमै सजिलो तरिकाले तपाईले महिनामा 8-10 हजार मजाले घरै बसेर पनि कमाउन सक्नुहुन्छ। अनि त्यो सँगसँगै आफ्नो घरमा एभ्री डे बिहान बेलुका युज गर्नको लागि पनि हैन, अनि बनाउनु आफ्नो लागि पनि बनाउनु पनि सजिलो। त्यो भएको भएर चाहिँ यसलाई किन्नुभन्दा आफूले हैन, अब नभ्याउनेले त किन्नै पर्यो र हामी जस्तो भ्याउने हैन, काम गर्न सक्ने अब टाइम भएको मान्छेले त बनाउँदा भइगयो नि त भनेर कतिलाई थाहा छैन, कतिले बनाउन जान्नुहुन्न। त्यो भएको भएर चाहिँ आज चाहिँ म त्यो सिकाउन जाँदैछु। त्यो हो धुप, बाटेको धुप। अनि त्यसपछि म चाहिँ तपाईहरुलाई बाटेको धुप कसरी बनाउने भनेर चाहिँ आज म सिकाउँछु है त। साथीहरू, यो हो नेपाली कागज। अनि यो चाहिँ तपाईहरुले पूजा पसलहरूमा चाहिँ एकदमै इजिली पाउन सक्नुहुन्छ हैन, हरेक पूजा पसलमा हुन्छ। अनि प्लस यो होलसेल रेटमा जान्छु अलिकति धेरै हैन, बिजनेसकै उसमा काम गर्छु भन्नुहुन्छ भने चाहिँ होलसेलमै जानुस्, एकदमै सस्तो पर्छ। एउटा नेपाली कागज बराबर 6 रुपियाँ पर्छ भने रिटेलरमा 10 रुपियाँ पर्न जान्छ। अनि एउटा कागजले तपाईहरुले 20-25 वटा बनाउन सक्नुहुन्छ। त्यो एउटा कागजमा चाहिँ एउटा कागज बराबर त्यति धेरै निस्किन्छ हैन, कागज बनाउन मिल्ने कागजहरू काटेर। अनि काट्न चाहिँ मैले पहिले काटेर रेडी गरिसकेको छु अनि बनाइ पनि यति सकेको छु हैन। त्यो भएको भएर अनि यो हो धुपको धुलो हैन, यहाँ अष्ट सुगन्धहरू अनि त्यसपछि धुपी हैन, अनि यहाँ के भन्छ आफूलाई के के युज गर्न मन लाग्छ सुगन्ध आउने चिजहरू त्यो सबै युज गर्न मिल्छ। अनि यो पसलमा इजिली नै पाइन्छ, पूजा पसलमै पाइन्छ। अनि धेरै क्वान्टिटीमा ल्याउन पनि पाइयो हैन, प्लस थोरै ल्याउँछु भने पनि पाइन्छ। आफ्नो पर्सनल युजको लागि चाहिँ किन धेरै चाहियो भन्नु सोच्नुहुन्छ भने थोरै ल्याउन पनि पाइन्छ। त्यो भएको भएर चाहिँ मैले चाहिँ धेरै लिएको छैन हैन, म आफ्नै पर्सनल युजको लागि भनेर यति भएपछि मलाई 2-3 महिना जान्छ। त्यो भएको कारणले चाहिँ मैले अहिले 2 घन्टा बसेर यो बनाएको चाहिँ यति हो हैन। दिनमा 1000 वटासम्म बनाउन सकिन्छ। अनि त्यो एक पिस बराबर चाहिँ हामीले किन्न जाँदाखेरि बजारमा एक पिस बराबर चाहिँ यसलाई 1 रुपियाँ पर्छ हैन। अनि एक पिस बराबर यसलाई 1 रुपियाँ पर्छ भने अब सोच्नुहोस्, एक एक गर्दै धेरै हुने त हो नि। अनि त्यो हिसाबले चाहिँ हामीले कति खर्च गरिराखेका हुन्छौँ त दिनमा। हामीले बिहान बेलुका बाल्दाखेरि चाहिँ 15-16 वटासम्म मैले बाल्छु हैन। अब दिनमा 15-16 रुपियाँ त यतिकै भगवानको लागि एउटा धुपको लागि नै जान्छ नि त। त्यो भएको कारणले किन आफूलाई आउने चिज हैन, जानेको चिज किन नगराउने त भन्ने हिसाबले चाहिँ म आफै घरमै बनाउँछु। अनि म आफूले चाहिँ भगवानलाई बाल्ने बत्ती अनि त्यसपछि यो धुप चाहिँ आफै नै बनाउँछु, किन भन्दा मलाई किनेर बाल्न त्यति मन लाग्दैन। त्यो भएको भएर तपाईहरुलाई पनि म सजिलो तरिकाले सिकाउँछु अनि तपाईहरुले पनि हेरेर सिक्नुहोस् अनि आफूलाई आफ्नो लागि गराउनुहोस्, अथवा तपाई प्रोफेसनल्ली एउटा हैन व्यापारै गर्छु धुपको भनेर भन्नुहुन्छ भने पनि यो बनाउन सक्नुहुन्छ। साथीहरू, यो आफ्नो इच्छाले कतिको लामो कतिको छोटो तपाईहरुलाई जस्तो इच्छा लाग्छ त्यत्रो साइजको काट्नुहोस्। अनि यो चाहिँ चौडाइ चाहिँ यत्रो हुनुपर्छ हैन, लम्बाइ चाहिँ एक बित्ता 4 एमएलको छ भने यो चाहिँ 2 एमएलको छ है, 2 एमएलको चाहिँ यो उ छ, चौडाइ छ। अनि यसमा चाहिँ सजिलो छ एकदमै, बनाउने तरिका एकदमै सजिलो छ हैन। यसरी राख्नुहोस् अनि यो टक्क धुप यो धुलोहरू राख्नुहोस् यसरी। अनि यो चाहिँ अब टक्क लाएर यसरी समात्नुहोस् हैन। अनि यसलाई चाहिँ बटार्नुहोस् मजाले, यसलाई सजिलो तरिकाले यसरी हल्का हातले यसरी बटार्नुहोस्। अनि आफ्नो तरिका हुन्छ बनाउने, मैले चाहिँ यसरी सजिलो लाग्छ मलाई चाहिँ हैन। यसरी टक्क कान्छी औँलामा लिन्छु अनि त्यसपछि यसरी टक्क यसरी बटार्छु। यो एकदमै सजिलो छ बनाउनलाई चाहिँ, एकदमै सजिलो छ। अनि यो हो 1 रुपियाँ बनाउँदाखेरि यति सजिलो छ, यति सजिलो तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ हैन।
त्यसैले तपाईहरुले पनि चाहनुहुन्छ भने यो बनाउन एकदमै सजिलो छ। अनि घरै बसेर आफूलाई खाली टाइम सदुपयोग गरेर चाहिँ तपाईहरुले थोरै भए पनि पैसा कमाउन सक्नुहुन्छ। अनि योलाई चाहिँ एकदमै सिक्न जरुरी छ। तपाईहरुलाई आउँदैन भने हेरेर सिक्नुहोस् है, एकदमै सजिलो छ तरिका चाहिँ। यसरी गर्ने मजाले हैन, अनि टक्क यसरी समात्ने छेउछेउ, अनि यसरी बनाउने हैन। अनि हल्का हातले सट्ट सट्ट घुमाउने हैन, आफूलाई जसरी सजिलो हुन्छ त्यो तरिकाले घुमाउने, अनि टक्क कान्छी औँलामा राख्ने यसरी हैन। म जस्तो सिकारुको लागि है यो चाहिँ। अब प्रोफेसनल्ली बिजनेस गर्नेहरूले त अब फास्ट फास्ट अब अरू पनि तरिका छन्, तर म जस्तो सिकारू र भर्खरै सुरुवात गर्दै हुनुहुन्छ भने यो तरिका एकदमै सजिलो। यो चाहिँ कतिसम्मको पैसा गयो होला त हैन, सजिलै बिजनेस गर्न सक्नुहुन्छ तपाईहरुले हैन। त्यसैले यहाँभन्दा पहिला पनि मैले गराएको छु, यो चाहिँ मैले युज गरिराखेको छु हैन। यहाँ भोरि थियो, यो आधा भइसक्यो। त्यसै गरेर तपाईहरुले पनि बनाउनुहोस् अनि सिक्नुहोस्, दुई चार पैसा कमाउनुहोस् अनि आफ्नो लागि आफै कमाउनुहोस् है त।